हेलो है, सम्पूर्णमा नमस्ते है। फेरि पनि तपाईँहरूमा धेरै लङ समयपछि भिडियो बनाएर भिडियोको साथमा आउँदैछु। अब पछिल्लो दिनहरूमा भिडियो त्यति लाउन सकिरहेको छैन, हरेक हिसाबले गर्दाखेरि बिजी भएर भिडियो लाउन सकिरहेको छैन। मौसम पनि त्यस्तो च्यालेन्जिङ छ, पानी परेको परेकै परेको परेकै वाक्कै लाग्ने भने। अनि आज चाहिँ लुक्लाबाट नाम्चेतिर पुरा बाइवाक हिँड्दै गर्दाखेरि बिचमा मौसम राम्रो भइदियो, त्यसले गर्दाखेरि भिडियो खिचौँ भन्ने लागेर अनि भिडियो खिच्दैछु। यो चाहिँ खुम्बु पासाङ गाउँपालिका, लामो गाउँपालिकाको भिडियो नपर्छ। म चाहिँ फाक्दिङ भन्ने ठाउँमा छु। यो फाक्दिङ भन्ने ठाउँ चाहिँ एकदम सुन्दर ठाउँ छ। योभन्दा अगाडिको भिडियोमा पनि कतै कतै देख्नु भएको हुनसक्छ मेरै भिडियोमा होइन। अहिले पनि फेरि भिडियो तपाईँहरूमा लिएर आइसकेको छु है त। ल हेर्नुहोस्, अब यो यता एउटा हेरौँ, यो लाइनबाट ल हरियाली छ होइन। ठ्याक्कै आज असारको 22 गते, असारको लास्ट लास्ट छ। अनि यसरी हरियो डाँडा पाखाहरू होइन, सल्लाह धुपीले गर्दाखेरि हरियो जङ्गलहरू साथसाथै यो चाहिँ माउन्ट एभरेस्ट जाने ट्रेकिङ रुट रहेको छ। अनि मैले चाहिँ यतातिरको सबै दृश्यलाई चाहिँ तपाईँहरूमा देखाउन लागिरहेको छु है। ल हेर्नुहोस्, यो वाला हो क्या होइन, सट्ट पारेर दामी छ हिँडाइ, एक्लै छ, आनन्दको हिँडाइ छ, पानी परेको छैन। अनि यता लुक्लाबाट यहाँसम्म चौरी खर्कदेखि यहाँसम्म आउँदाखेरि मौसम राम्रो छ, घाम पनि लागिरहेछ। अनि यस्तो सुन्दर दृश्यहरूको साथमा हिँडिरहेको छु। एक्लै भए पनि हरेक दृश्यहरूले, सुन्दर दृश्यहरूले, चिसो हावाले सबैले साथ दिएर गर्दाखेरि यात्रा राम्रो छ। ल हेर्नुहोस् यहाँको संरचनाहरू होइन, सर र यो सायद मलाई लाग्छ हस्पिटल हुनसक्छ। हस्पिटल चाहिँ होइन, यो साङ्ग्रिला रिसोर्ट चाहिँ रहेछ। ओच हा ल अहिले चाहिँ सुनसान छ यो बाटो। नोभेम्बरको सिजन अब आउँदैछ। नोभेम्बरको सिजन अब यो लास्ट टाइम एक महिनाभन्दा अगाडि चाहिँ राम्रो सिजन थियो, अहिले सिजन अफ भएको छ। प्रायः जसो होटल रेस्टुरेन्टहरू प्रायः जसो म्याक्सिमम् बन्द छ। प्रायः जस्तो बाटोमा हिँड्दाखेरि स्थानीय मान्छेहरू, केही भारी बोक्ने साथीहरू र केही कामको सिलसिलामा हिँडेका कर्मचारी साथी अनि लगायत साथीहरू मात्रै हिँडेको देखिन्छ, पर्यटकहरू त्यति भेटिँदैन। अब नोभेम्बरको सिजनमा यस्तो दामी छ यो बाटो, सायद मिलाएर तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अब हिँडेर पनि आउन सक्नुहुन्छ, प्लेनबाट, काठमाडौँबाट प्लेन, मन्थलीबाट लुक्लासम्म आएर बाई वाक हिँड्ने भने टुइक्का टुई होइन। ल हेर्नुहोस् मौसम यस्तो बवाल छ है। यहाँ चाहिँ खुल्ला रहेछ एभरेस्ट क्याफे बेकरी। ल हेर्नुहोस् रोटी है, सगरमाथा एभरेस्ट लेखेर ल्याएर सब्मिट गर्ने यही हो लगायत। अनि सुन्दर ठाउँहरू घोकेताल विभिन्न ठाउँहरू चाहिँ यहाँबाट पुग्न सकिन्छ। प्रायः जस्तो नेपालको सबभन्दा बिजी इङ्गेज हुने रुट पनि यही हो। ल हेर्नुहोस्, अब यो धेरै पछि यसरी क्यामेरा यस्तो राखेर बोल्दैछु, बोल्नै बिर्सिसक्यो भनेको अलिअलि सिकेको थिएँ थोरै थोरै, त्यो पनि बिर्सिसक्यो, यो धेरै भइसक्यो। अनि भिडियो त लाउने गर्छु घरिघरि, तर पहिले खिचेको भिडियोहरू, तर यो चाहिँ आजको भिडियो चाहिँ तत्काल लगाइहाल्छु, किनभने आजको आजै तपाईँहरूलाई म देखाउने भनेर भिडियो बनाएर आएछु। अनि अहिले चाहिँ असारको महिना छ, योभन्दा 15-20 दिन अगाडि भुइँसे लागेर पुरै पानी परेको परेको थियो, अहिले चाहिँ खुलेको छ। सायद मौसमले पनि ओभरअल पुरै साथ दिएको जस्तो लाग्छ मलाई। उच अब दुधकोसी नदी आउँदैछ। यस्तो पनि सिस्टम छ क्या फेरि यो आगलागी हुनबाट बच्न। ओच क्या दामी, ह ह सर र हावा चल्यो सिरिरी हिरी, म बजाउँछु मुरली तिरी तिमी नाच फेरि। यस्तो दामी नेचर छ है। ल हेर्नुहोस् नेचर दामी छ है, हेर्नु होला, भरपुर मनोरञ्जन लिनु होला। यत्तिको समयमा हरियो परियो चारैतिर अनि सुन्दर डाँडा पाखा पहाडहरू है, दामी छ। वाह।
I can describe यार, मसँग शब्दै छैन। दामी छ है, हेर्नु ल। यो छेउमा दुधकोसी नदी सुसाइरहेको सुन्न सक्छौँ। अब भोक पनि लाग्यो, केही त खानुपर्छ यार। I have to eat something यार। भन्दा भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। भिडियोलाई हेरेर अन्तिम समय हेर्नु धेरै धेरै पेजलाई फलो गर्नु होला है त गाइज। Have good day.